नेपालमा समृद्धि अभियानको सार्वजनिक बहस कार्यक्रम मैले भन्नु छ। बहसको विषय सामाजिक सुरक्षा जागरण कार्यक्रम शीर्षक यो रहेको छ। हामी सानैदेखि नभनौँ, 60, 62, 63, 64, 65 पछाडि सामाजिक सुरक्षाको विषयमा सुनेका थियौँ। जुन बेला डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुनुभएको थियो, त्यही ताको जस्तो लागेको छ मलाई। कति बेला अर्थमन्त्री हुनुभएको थियो त्यति मिति बिर्सेँ मैले। यो सामाजिक सुरक्षाको अवधारणा त्यति बेला आएको हो भन्ने लाग्छ मलाई। गल्ती बोल्यो भने माफी चाहन्छु। उहाँले जुन अवधारणा ल्याउनु भयो त्यो पक्कै आजको सामाजिक सुरक्षा जस्तो होइन होला भन्ने लाग्छ। म नकारात्मक कुरा गर्दिनँ। अब म कहाँ जान चाहन्छु भने सामाजिक सुरक्षाका विषयमा अफिसियली अन्तरकुन्तरहरू कतिले कति पैसा राख्दा कति आउँछ, कस्तो कस्तो अवस्थाका मान्छेले कति पैसा राख्दा कति आउँछ भन्ने कुरो व्यावसायिक अवधारणा भन्छु म। अघि नैको प्रेजेन्टेसन उहाँहरूको अफिसियली अवधारणा, एउटा व्यक्तिगत व्यावसायिक चाहिँ अफिसियली अवधारणा, व्यावसायिक अवधारणा उहाँले राखेर जानुभयो हामी सामु। तर यो पर्याप्त छ त? उहाँहरूलाई हामी विरोध गर्दैनौँ, उहाँहरू अफिसियल कर्मचारीहरू हो, उहाँहरूको काम हो सबैलाई चाहिँ आफ्ना बारेमा चाहिँ ओरिएन्टेसन गराउनु, सामाजिक सुरक्षाको विषयमा, अन्तरकुन्तरका विषयमा व्यावसायिक रूपमा उहाँहरूले भन्दै जानु। एक हिसाबको व्यवसाय जस्तो सुन्ने यो बिमा कम्पनी र सामाजिक सुरक्षा झन् झन् उस्तै भन्नुभयो उहाँहरूले। मैले त्यस्तो सुने, यहाँहरूले कस्तो सुन्नुभयो? अब बिमाको बारेमा त नेपालको थाहा छ हामी सबैलाई। अब म कहाँनिर जोड्छु भने तपाईँको अन्तर्राष्ट्रिय स्तरको अभ्यास तथा मापदण्डका सम्बन्धमा म भन्छु सानै थोरै। हामी सबैलाई के थाहा छ भने विकसित मुलुकहरूमा, अघि नै भन्नुभयो, विकसित मुलुकहरूमा उमेर छौन्जेल नागरिकहरूबाट ट्याक्स लिइन्छ, कठोर ट्याक्स लिइन्छ। जब नागरिक काम गर्न छोड्छ, उसको शरीरले काम गर्न छोड्छ, उसको एउटा उमेर पुग्छ, ऊ अशक्त हुन्छ, अनि त्यो ट्याक्सबाट उठेको कर सरी ब्याजबाट त्यो नागरिकको सुरक्षा ग्यारेन्टी गर्छ। अन्तर्राष्ट्रिय स्तरको अभ्यास त्यस्तो खालको छ, त्यो हामी सबैलाई थाहा छ विकसित मुलुकहरूमा। तर नेपालमा के हुन्छ? नेपालको अभ्यासमा कामको ग्यारेन्टी छैन, उत्पादनशील कामको ग्यारेन्टी छैन, श्रमको ग्यारेन्टी छैन, श्रमको उचित मूल्य छैन, मान्यता छैन, सम्मान छैन, सम्बोधन छैन। अनि सामाजिक सुरक्षा कोष, तपाईँका विभिन्न कोषै कोष, कर्मचारी सञ्चय कोष, अर्को नागरिक लगानी कोष, विभिन्न बिमा कम्पनीहरू, स्वास्थ्य बिमा के के भनेर चाहिँ तपाईँको अथाह कोषै कोष कम्पनी र विभागहरू थुपार्छ नागरिकहरूलाई नेपालको सरकारले। यो त अचम्म लाग्दो कुरा छ नि तपाईँको, हामीलाई अचम्म लाग्छ। अब अलिकति विकृतिको विषयमा भन्छु। नेपाल सरकारले तत्कालै अभ्यासमा का सम्बन्धमा अलिकति विकृति र विसङ्गतिको बारेमा हेरेको छैन, ऊ आफै अन्धो जस्तो भएर बसेको छ। शासकहरूको प्रवृत्ति भनौँ या नेपाल सरकारको प्रवृत्ति भनौँ, तपाईँको 22 वर्षमा श्रीमान बित्छ, अनि उनी त 23 वर्षमा अर्कोसँग बिहे गर्नु पर्यो उमेर अनुसार, तर पनि उनले एकल महिला भत्ता खाइरहेकी हुन्छन् क्या। त्यो मैले देखाएको छु, तपाईँको प्रमाणसहित छ मसँग तपाईँको। अनि काठमाडौँमा 4वटा घर हुन्छ, उसले 4000 रुपियाँ सामाजिक सुरक्षाको भत्ता खाएर वृद्ध भत्ता खाइरहेको हुन्छ। 2 बिघादेखि 10 बिघा जग्गा हुन्छ तराईमा या काठमाडौँमा या पहाडमा कतै, उसले सामाजिक सुरक्षा भत्ता खाइरहेको हुन्छ। तपाईँको गल्लीमा सुरक्षा नपाएर हिँड्ने नागरिकहरू पनि छन् नि, भिख मागेर हिँड्नेहरू, त्यहाँ चाहिँ सामाजिक सुरक्षा नेपाल सरकारले देख्नु पर्दैन। तपाईँको जोसँग सम्पत्ति छ, सामाजिक सुरक्षाको आवश्यकतै छैन, सरकारले पैसा दिनुपर्ने आवश्यकतै छैन, उहाँहरू चाहिँ भत्ता खाएर बस्ने। अनि आम नागरिकहरू चाहिँ तपाईँको बेसहारा नागरिकहरू चाहिँ गल्लीमा भौतारिएर भिख मागेर हिँड्नुपर्ने। नेपाल सरकारको सामाजिक सुरक्षाको अवधारणा यही हो तपाईँको। यो त अनौठो विषयवस्तु भयो नि त तपाईँको, मिलेन क्या तपाईँको। त्यसले गर्दा म के भन्न चाहन्छु भने अर्को एउटा विषयवस्तु भन्न चाहन्छु। राजनीति गर्छ, प्राइम मिनिस्टर हुन्छ, राष्ट्रपति हुन्छ, उपराष्ट्रपति हुन्छ, सभामुख हुन्छ, उपसभामुख हुन्छ तपाईँको। उसले त्यति बेलै उसको चाहिँ भत्ता पेन्सन नाना थरी भइरहेको हुन्छ। ऊ रिटायर भइसकेपछि उसलाई पुरा फुल्ली चाहिँ त्यो सुविधा राज्यले दिनुपर्छ। किन दिनु उहाँहरूलाई सुविधा? र देश कङ्गाल छ, आर्थिक उन्नति छैन, भएका सबै चाहिँ नेपालीहरू विदेशमा जान बाध्य छन्, रेमिट्यान्सले देश चलेको छ, देश जर्जर छ, उहाँहरूले पाउने भत्ता सुविधा त सामाजिक सुरक्षामा राखे हुन्छ नि त, तपाईँको नागरिकहरूको खातामा राखे हुन्छ नि, नेपाल सरकारलाई सहयोग गरे हुन्छ नि। तपाईँको देश जर्जर भएको अवस्थामा किन उनीहरूले भत्ता लिन्छ? राष्ट्रपतिले भत्ता किन, तपाईँको सुरक्षा किन चाहियो उहाँहरूलाई? उहाँहरू के हो? राष्ट्रपतिलाई तपाईँको नेपाल सरकारले बहालवाला राष्ट्रपति बाहेक राष्ट्रपति, भूतपूर्व राष्ट्रपति, भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व तपाईँको के त सभासद, भूतपूर्व उपसभामुख, सभामुख, यी कसैलाई पनि तपाईँको सुविधा दिन आवश्यक छैन नेपालको कन्टेक्स्टमा आजको दिनमा। त्यो त राज्य सम्पन्न भएको अवस्थामा मात्रै हो। अमेरिकामा हेर्नुहोस् त, तपाईँको बिल क्लिन्टन अहिलेसम्म काम गर्न जान्छ, ऊ पनि त भूतपूर्व राष्ट्रपति हो नि, काम गर्न जान्छ बिल क्लिन्टन, कलेज पढाउँछ। बाराक ओबामा तपाईँ काम गर्न जान्छ फ्याक्ट्रीमा, तपाईँ हामीले सुनेका छौँ नि, तपाईँको बोरा बोकेर हिँड्छ बाराक ओबामा। अनि यहाँका हाम्रा ठालुहरूलाई चाहिँ भूतपूर्व हुने बित्तिकै सुविधा दिनुपर्ने, नेपाल सरकारले यसको नियमन गर्नु पर्दैन, नीति नियम बनाउनु पर्दैन तपाईँको? यो त अनौठो विषयवस्तु हो नि तपाईँको। त्यसले गर्दा यी सारा हामीले अहिले भन्दै जाँदाखेरि सबै ठाउँमा खाल्टै खाल्टा छन्, प्वालै प्वाल छन्। यो कार्यक्रममा हामीले भनेर सक्दैनौँ। अहिले मैले बोल्यो भने यसका विषयमा 2 घन्टा म बोल्न सक्छु। हाम्रो कार्यक्रमको मोडालिटी 5 मिनटको छ। त्यसैले गर्दा अबको दिनमा हामीले नेपाल सरकारले सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने हो भने यसलाई सामाजिक सुरक्षाको अवधारणा नै आज भनेको भन्दा फरक ढङ्गले सामाजिक सुरक्षाकै अवधारणामा परिवर्तन ल्याउनुपर्छ, आमूल परिवर्तन ल्याउनुपर्छ। अनि मात्र नेपालको सामाजिक सुरक्षा नेपालीहरूले पाउँछन्, उचित ढङ्गले पाउँछन्, नभए समृद्धि सम्भव छैन। जबसम्म नागरिकको उचित ढङ्गको नेपाल सरकारले सामाजिक सुरक्षाको ग्यारेन्टी गर्दैन तबसम्म नेपालमा समृद्धि सम्भव छैन। यति भन्दा मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।